हाम्रो टोली बाहिर निस्क्यो। अब हाम्रो जेन्जी टोली। यस्तो दामी इन्द्रेणी लागेको छ यार अहिले त यहाँ घाम पानी भइरहेछ पुरै। यसलाई चाहिँ 4G डाँडो भन्थ्यो अरे पहिला, त्यो के अरे नेट नआएको बेला यहाँ 4G चल्थ्यो अरे।
अब चुप, यसरी हुँदैन।
हुँदैन।
ए बाबा, खुट्टाको कुरा नगरौँ न यार, मलाई त यति कुटे यति कुटे भने।
काँक्रो पनि हामी साथमै छ है।
यहाँनिर अगाडि हड्डी ठोकेर मर्ने बेला।
चिसो नै चिसो छ अहिलेलाई चाहिँ जिन्दगी हाम्रो यता। हेलो एन्ड नमस्ते guys, welcome back in my new vlog. So तपाईँहरूलाई थाहा छँदैछ होला म अहिले कहाँ छु भनेर, थाहा छैन भने पनि भनिदिइहाल्छु होइन। म चाहिँ ताप्लेजुङमै छु जान त, आङखोप भन्ने ठाउँमा चाहिँ अलिकति सिदिङमा गाउँपालिकातिर है। मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई यो अगाडिको भ्लगमा। यस्तै छ अब दिदीको घरमा बसेको छ। अनि अस्तिकै भ्लगमा मैले के भनेको थिएँ भन्दाखेरि हामीले चाहिँ अब नयाँ ट्रिप सुरु हुँदैछ आजदेखि चाहिँ अब त्यो दिन होइन। अनि त्यही भएर म चाहिँ मकै खाँदै बसेको थिएँ होइन, काम छैन केही, त्यही भएर अहिले दिउँसो यत्तिकै कोठामा बसिरहेको हो। अनि हाम्रो नयाँ ट्रिपको लागि चाहिँ ब्याग प्याक भइरहेछ एकदम, त्यहाँ डङ्गुर छ सबै ब्यागहरू। अनि सबै ब्याग प्याकहरू गरेर चाहिँ यत्तिकै बसिरहेको हो अहिले। अनि यहाँदेखि चाहिँ पर कालीखोला भन्ने ठाउँसम्म चाहिँ गाडीमै जानुपर्छ अरे। अनि गाडी चाहिँ भरे 4 बजी मात्रै आउँछ, अहिले त 12:30 हुँदैछ। काम केही छैन, त्यही भएर यत्तिकै बसिरहेको। मकै भनेको माथि नै खान पाइन्छ भनेर ल्याएको थियो, हामी चाहिँ अहिले खाँदै बसिरहेको छौँ। धेरै धेरै थोक ल्याएको छ क्या, खाना उब्रिन्छ नै होला त्यो धेरै, त्यो चाउचाउहरू, रेडबुलहरू, फुरन्दाना सबै के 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 छ। अनि मकै चाहिँ यत्तिकै यहाँ कस्तो रहेछ भनेर टेस्ट गर्न यत्तिकै निकाल्ने खाँदै बसिरहेको छौँ हामी। र अब भरे 4 बजी गाडी चढ्ने, अनि त्यस पछाडि भरे 3 घन्टा जति लाग्छ होला पर पुग्न। त्यहाँ होमस्टे छ अरे, अनि त्यही होमस्टेमा आजको रात बिताइन्छ। अनि भोलि चाहिँ बिहानै उठेर हामी पैदल यात्रा सुरु गर्छौँ। अनि भोलि र पर्सि बिहान हिँड्दाखेरि चाहिँ हामी पुग्छौँ होला माथि पोखरीसम्म। र हाम्रो प्लान त्यस्तै भइरहेछ अहिले। सो let's see के हुन्छ। अहिले चाहिँ काम छैन, यहाँ सबै प्याकिङ गरेर बसिरहेको हामी। रातभरि चाहिँ पानी परेको थियो अरे, मैले त केही पनि थाहै पाइनँ, खतरा निदाइएछ। अनि हामीले सबै ल्याएको छ, स्पिकर पनि ल्याएको छ, ट्राइपड पनि ल्याएको छ, सेल्फी स्टिक, सबै एकदम तयारीका साथ हामी गइरहेको अब। अनि यस्तै छ अहिलेलाई चाहिँ, काम छैन, त्यत्तिकै बस्यो हो। अनि त्यही हो। सो अब हाम्रो ट्रिप चाहिँ नयाँ ट्रिप चाहिँ सुरु आजदेखि हुँदैछ, त्यही भएर पुरै भ्लग हेर्नु होला। भ्लग अब अलिक ढिलो आए पनि सबै आउनेछ बिस्तारै बिस्तारै गर्दै। एकदम राम्रो भ्यू चाहिँ तल स्कुलतिरदेखि देखिँदो थियो रहेछ, हामी हिजो स्कुल पनि गएको थियौँ, अनि त्यहाँबाट देखिन्थ्यो। अब त्यही चाहिँ खिचेन, ठिकै छ। अरू माथि माथितिरबाट पनि देखिन्छ होला, भरे देखाउँला है। अहिले चाहिँ हामी अब एकदम सबैजना रेडी भएर चाहिँ अब हिँड्न आँट्यो हो, तर गाडी चाहिँ अहिले आउँदैन। तर पनि यत्तिकै हामी सबैजना रेडी भइसक्यौँ। अब मेरो आउटफिट चाहिँ कस्तो छ हल्का अब कमेन्टमा भनिदिनु होला होइन। अनि अब हामी डान्स गर्ने हो माथि, त्यही भएर रिहर्सल हल्का हुँदैछ यहाँ। 2:30 हुँदैछ, भरे 5 बजी 4 बजीतिर आउने कुरो छ गाडीको। अनि अब हामी चाहिँ अब के गरौँ भएर यहाँ खटपट्टि भएको, त्यही भएर यहाँ डान्स रिहर्सल गर्दैछौँ हामी यो ढुङ्ग्रो बजाएर। अब माथि हामी चोकतिर जान्छौँ, अनि त्यहाँ के के गरिन्छ त्यो अब हेरौँला। यो एउटा यत्रो ब्याग छ, यहाँ एउटा ज्याकेट झुन्ड्या छ, एकतिर चस्मा झुन्ड्या छ, यत्रा छन् ब्यागहरू सबै, धेरै जस्तो सबभन्दा सानो ब्याग यही होला हुँदाखेरि होइन।
यता ढुङ्ग्रो झुन्ड्या।
अब यस्तै छ अब यसमा खानेकुराहरू मात्रै छ।
खानेकुरा होइन,
अनि मेरो चाहिने सामानहरू छ, काँक्रो पनि बोकेर जाने हामी अब।
के गरेको यो?
अब त्यस्तै छ है। यो ढुङ्ग्रो बाहिरै अरे हातमा
हातैमा बोक्छु म।
यस्तामा बोक्दा हुन्छ त, यस्तामा लगाएर।
भोलि चाहिँ पुरै घन्काउने हो भोलिदेखि चाहिँ होइन। अहिलेलाई काम छैन यो गाडीमा हुँदाखेरि त एकदम अहिले घाम यस्तो दामी लागिरहेछ, पुरै गर्मी भइरहेछ। अब गाडीमा बस्दा त हपहपी हुन्छ होला होइन।
गरम गरम भयो त हो।
अब सबैले ब्याग बोकियो, अनि अलिकति मास्तिर गएर चाहिँ गाडी चढ्ने हो। अब गाडी कहिले आउँछ थाहा छैन। ल हाम्रो टोली बाहिर निस्क्यो। अब हाम्रो जेन्जी टोली अब 3-4 दिनमा फेरि यहाँ आइपुगिन्छ होला आउँदाखेरि। ल है त हजुर, अब हामी चाहिँ लाग्यो ठ्याक्क। अब झोलाका भारी तुन्द्रा हेर्दाखेरि एकदम बिजोग लागिरहेको छ होइन। अब यहाँदेखि त त्यहाँदेखि त गाडी आइ नै हाल्छ होइन। यहाँ हेर्नुहोस् कस्तो राम्रो घर छ। अब हामी त्यहीँ जान्छौँ। जाँदाखेरि त्यही यो चोक, त्यही यो बजार, के अरे त्यसलाई आङ्खोप बजार भनेको चाहिँ यही हो। अलिकति 3-4वटा घर छन्, यसैलाई बजार भनिएको छ। अब एकदम ठिक छ, हामी अब लाग्यो होइन, पुरै घाम लागिरहेछ, एकछिनमा पानी परिहाल्छ होला, के हुन्छ थाहा छैन। यस्तो दामी इन्द्रेणी लागेको छ यार अहिले त, यहाँ घाम पानी भइरहेछ पुरै होइन। अनि यस्तो भइरहेछ पुरै। यो इन्द्रेणी नदेखा धेरै भएको छ, देखियो यहाँ। यहाँदेखि अब हेर्नुहोस्, यहाँदेखि भ्यू सबै बवाल देखिरहेछ होइन। हल्का पानी परिरहेछ, घाम पनि लागिरहेछ। काँक्रो चाहिँ हामीले साथैमा राखेको छ होइन। अब हेरौँ इन्द्रेणीको एकदम मजाको भ्यू। अब यहाँदेखि अहिले चाहिँ पुरै खोलिरहेछ, नत्र माथि तल तलसम्म बादल आउँथ्यो। अनि यो स्कुल हो। अनि यहाँदेखि यता यता अब थाहा छैन खासै धेरै। अब हामी चाहिँ गाडी पर्ख्या पर्खै पर्खा पर्खै गरेर झ्याउ लाग्यो होइन। अनि त्यस पछाडि हामी यो डाँडामा आएको छौँ। यसलाई चाहिँ 4G डाँडो भन्थ्यो अरे पहिला, के अरे नेट नभएको बेला यहाँ 4G चल्थ्यो अरे। यस्तो छ यहाँदेखिको होइन, एकदम यतापट्टि यस्तो छ। अनि हामी चाहिँ अब कहाँसम्म जाने त भन्दाखेरि चाहिँ थाहा छैन, एकदम जाँदैछौँ है गफ गफ गर्दै। अनि चोकमा कति बस्नु त्यही बजारमा भनेर वाक्क लाग्यो क्या। अनि उता पनि गयौँ, अनि अब यता पनि जाँदैछौँ। अनि यस्तै छ। अब गाडी आउन अझै टाइम लाग्ने भयो, अनि त्यही भएर चाहिँ हामी यता हिँडेको। गाडी आउने यतैबाट हो। फेरि भ्यू चाहिँ देखोस् राम्रै देखिँदो रहेछ। अब यहाँ नयाँ आएर होला राम्रो देखेको सबैतिर होइन, हाम्रो गाउँतिरबाट नि यस्तो त देखिन्छ, तर किन एकदम राम्रो राम्रै लाग्यो होइन। गाडी चाहिँ अब त्यो परको डाँडो छ नि, त्योभन्दा नि परतिर त्यो अलिअलि हुस्सु लागेको छ नि, हो त्यहाँदेखि आउँदैछ गाडी, त्यहाँ आइपुगेको छ अरे। अब त्यहाँभन्दा नि उतैबाट आएको त खासमा। अनि अब टाइम अझै लाग्छ, त्यही भएर हामी यतै आएको यसो हेर्न घुम्न, खुट्टालाई दुखाउन होइन। भोलिदेखि बिहानैदेखि खुट्टा दुखाउनु छ, त्यही भएर अलिकति प्र्याक्टिस गर्नु पऱ्यो नि त होइन। त्यही हो। अब तलको यो धानबारी चाहिँ कस्तो राम्रो देखिँदो रहेछ क्या यहाँदेखि। हैट, मैले भएभरको भ्लगको जति चाहिँ यतै बनाउने रहेछु, उता कालीखोलातिर जाँदाखेरि रात परिने रहेछ होइन। ठिकै छ, कालीखोला पुग्दाखेरि त्यस्तै 7:30-8 बज्छ होला, अब थाहा छैन। यहाँदेखि सबै कुहिरो लागेको छ उँभोपट्टि, यहाँदेखि फाल्टै देखिँदो, यता चाहिँ यस्तो रहेछ। हामीले चाहिँ उहाँ माथि खिच्नुपर्ने फोटो चाहिँ त्यो आधी उधी सबै यहीँ खिचिसक्यौँ होइन। अनि अब अझै पनि गाडी आएकै छैन, त्यहाँ तल त्यहाँ कताबाट आउनुपर्ने गाडी आएकै छैन अझै पनि। हामी वेटिङमै छौँ। अब एकैछिन वेट गरेपछि कति 5 बजे चाहिँ आइपुग्छ होला भन्नु नि, त्यहीँ त देख्दैन नि, त्यहीँदेखि निकै बेर लाग्छ।
होइन, अब चाहिँ यसरी हुँदैन।
हुँदैन।
होइन,
हुँदैन।
यसरी देश बनिँदैन।
के भन्नु यार तपाईँले, यस्तो हुँदैन भनेको त। मलाई आज यति धेरै टेन्सन भएको छ, गाडी आइदिएन भने त गाह्रो पर्छ।
होइन, अब यसरी निदा भयो भने कुटै खाइन्छ, आर्जु भाउजू र देउबाजीको जस्तो हुँदैन। अब भाग्नुपर्छ हामीहरू।
ए बाबा, कुटाको कुरा नगरौँ न यार, मलाई त यति कुटे यति कुटे भने कस्तो यार, अलिकति दया माया भने केही रहेछ यार, यो के यार यस्तो।
हामीले चाहिँ यहाँ 5:30सम्म वेट गर्दा बल्ल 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 यहाँ गाडी आएको छ होइन। यही अरे हाम्रो गाडी। अब ब्याग माथि उठमा राख्ने काम हुँदैछ। अब चाहिँ हामी चढेर जान्छौँ होइन। यही दोरीमा बस्नुपर्छ होला फेरि, मजा पाउँछ त दोरीमा। हो दाजु, दोरीमा बसौँ हामी।
उहाँदेखि ल्याएको छ नि।
यो त लानुपर्छ, यो त लानुपर्छ।
उहाँ खाम्लुङको कोसेली हो यो।
यति बेला के भन्न मन छ दाजु तपाईँलाई? बजिरहेको
अरे उही।
दोरीमा छिर्यो है हजुर। अब ढोका लाउनु त। हामी अब दुईजना यता छिर्यौँ, अगाडि दुईजना, अगाडि फ्रन्ट बेन्च, ए फ्रन्ट बेन्च भन्दा फ्रन्ट सिटमा दुईजना, काँक्रो पनि हामी साथमै छ है। अहिलेको अवस्थामा केही भन्नु छ दाजु?
के यहाँनिर अगाडि हड्डी ठोकेर मर्ने होला।
ल ल ठिकै छ है। हामी एकदम जाँदैछौँ, अँध्यारो भइसक्यो बाहिर हो नि।
रुङमाहाङ।
रुङमाहाङ सर्भिसमा हामी जाँदैछौँ। अहिले एकछिनलाई चाहिँ म एक्लै भएको छु होइन, नत्र हामी दुईजना छौँ यहाँ दोरीमा। मेरो काँक्रो कहाँ रहेछ? यहाँ रहेछ काँक्रो, यता छ। ल बधाई छ हामीलाई एकदम। हामी सादेवा भन्ने ठाउँमा छौँ, एकदम हल्लाइरहेछ। हामी चाहिँ फाइनल्ली हामी यो होमस्टेमा आइपुग्यौँ। घरभित्र
चक्लेट खानुपर्छ, चक्लेट पनि भेट्यो।
भेट्यो, नगरौँ दाजु, यो मोहनी लगाएको हुनसक्छ दाजु, यो खानु।
मोहनी चाहिँ नगर्छ।
ल है हजुर, अब एकदम राम्रो रुम छ जस्तो देखिरहेको छ होइन। यहाँदेखि चाहिँ हाम्रो भोलिदेखि यात्रा सुरु। ए कसको? तेरो? ए, मेरो सामान चेक गर्नुहोस् यार, मेरो सामान यहाँ सकुशल आयो कि आएनन् भन्ने कुरो। त्यो जिउँदै आयो, यो सेल्फी स्टिक हो गाइज यो। एकदम यो भोलिदेखि चाहिँ यो सञ्चालनमा आउनेछ होइन। के हो दाजु? ए फोनै पो उठाइदिनु।
दाजु त्यसो नगर्नु, के फोटो खिच्ने
ए ल हामी अब एकछिन रेस्ट गर्छौँ है त हजुर। हामी चाहिँ अब कति भन्दाखेरि अहिले 8:15 हो, अनि टक्क खानासाना पनि हामीले खाइसक्यौँ। अनि अब चाहिँ हामी रेस्टै गर्ने हाम्रो जिन्दगीमा पुग्यो होइन। ए सिरक बनाए। ए ल चिसो न चिसो छ अहिलेलाई चाहिँ जिन्दगी हाम्रो। यता दुईजना, हामी दुईजना। ए घडी नफुकाइ म सुत्दिन आँटेको रहेछु। अब घडी चाहिँ म फुकाउनेवाला छु। एकदम मेमोरी खालको भयो। अब भोलि चाहिँ हाम्रो बिहानैदेखि सुरु हुन्छ हामी। सो आजको भ्लगको लागि चाहिँ यति नै। च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला, भिडियोलाई पनि लाइक गरिदिनु होला। Bye bye.